फाइनली सबै मैले यसको यो चाहिनेहरू मैले बुनिसकेँ। यति धेरै हुन्छ ड्रागनको। उसको यो टेल भयो, ल कता पो गयो, अनि उसको यो इयर भयो, त काटेकै रहेनछ। उसको यो लेग भयो, जोडी जोडी यसरी उसको यो लेग, यो ह्यान्ड, उसको यो सिङ, हर्न, अनि उसको यो विन्स। विन्स चाहिँ दुईटा बेग्लै बेग्लै बुन्नुपर्ने हुन्छ। भरे चाहिँ लाउने बेलामा चाहिँ यसरी जोड्नु पर्ने हुन्छ, जोडेर लाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् यस्तो भयो। अब यसलाई चाहिँ सिउनु पर्ने हुन्छ। ओ एउटा बिर्स्यो, उसको अगाडिपट्टिको यहाँनिर बडीको अगाडिपट्टिको उसको यहाँ बुन्न बाँकी छ। म देखाउँछु है त बुनेर। यत्रो धेरै हुन्छ त्यही भएर बिर्सी गइन्छ बुन्न। अगाडिपट्टिको भाग बुन्न बाँकी छ, त्यो चाहिँ यसरी फर्स्टमा सिक्री तान्नुपर्ने हुन्छ। कत्रो चाहिन्छ त्यति बुन्ने। 1 2 3 4 5 6 7 8 9 10 10 तान्छु यति गरेर। अनि यसरी माथि तान्ने, अलिकति तान्ने, अनि यसरी बटार्ने। बटार्ने भन्दा पनि 1 2 3 3 सिक्री तानेर यहाँदेखि डबल क्रोसर बुन्ने, यसरी सुई सुई बुन्ने। अब एकदम ड्रागनको डल किरिङ हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ, तर बुन्नु चाहिँ यहाँ काचाकुचुक काचाकुचुक धेरै बुन्नुपर्ने हुन्छ कि, त्यही भएर अनि अलिक झ्याउ छ। यो बुन्दा बुन्दै मैले एउटा त बिर्सी त हालेछु। 1 2 सिक्री तानेर अब यो घटाउँदै जानुपर्ने छ, यहाँ होइन यहाँदेखि टिप्ने, यो घट्दै घट्दै जानुपर्छ। यसरी बुन्ने। अब फेरि 1 2, अब फेरि घट्ने, यहाँ होइन यहाँदेखि बुन्यो भने घट्छ, यो घट्दै जाँदैछ यो माथि। यसरी 1 2 फेरि फेरि घटाउने, यहाँ होइन यहाँदेखि बुनेपछि घट्छ यो। यति भए हुन्छ होला कि। यसको यहाँनिर यस्तो छोप्नेसम्म हुनुपर्छ कि, ठिक्क भएछ। अब यसलाई यहाँ काटिदिने, यो सिउने भाग पनि राख्नुपर्छ। यो यसरी यहाँ अगाडि लाउने हो यो चाहिँ। अब यसलाई चाहिँ यो कलरको धागोले चाहिँ म सिलाइदिन्छु। सियोमा धागो पनि छिराइसकेँ र अनि यहाँ चाहिँ यस्तो बनाउनु पर्ने हुन्छ कि यहाँनिर घेरा घेरा हुन्छ नि ड्रागनको, त्यस्तै बनाउनु खोजेको मैले यो। यही मैले सिलाइसकेँ। अब यहाँनिर सबै सिउनु पर्ने हुन्छ। फर्स्टमा म यसैलाई लगाउँछु, यहाँदेखि यसरी सिउने, यसलाई यसरी सिउनु पर्ने हुन्छ यो सबै। यो चाहिँ अब के अरे बुन्नलाई चाहिँ अलिक झ्याउ नै छ, किनभने मसिनो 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 टुक्रा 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 बुन्नु पर्ने हुन्छ नि त, त्यही भएर चाहिँ यो अलिक बुन्न चाहिँ झ्याउ नै लाग्छ। अब उसको यहाँनिर यसरी हात लाउनु पर्ने हुन्छ। यो पनि सबै सियोले सिउने हो। यसरी छिराएर यहाँ राखेर सिउने। मैले उसको ह्यान्ड हात दुइटै जोडिसकेँ। अब उसको यो खुट्टा लेग लगाउनु बाँकी छ। यो पनि यसरी नै सिलाउने, यो यहाँ सिलाउने, यसलाई यहाँ सिलाउने। म दुइटै सिलाइसकेपछि देखाउँछु त। उसको यहाँ सिलाए जस्तै सिलाउने हो।
ल मैले उसको लेग पनि यसरी जोडिसकेँ। अब उसको म इयर जोड्छु, कान। यहाँ मैले सियो पनि छिराइसकेँ। अब यहाँनिर कहाँनिर ठिक्क हुन्छ पिनले यहाँनिर जोड्ने यसरी। अर्को पिनले पनि, मेरो पिन पनि बाङ्गो भइसकेको छ, अर्को पिनले पनि यहाँनिर मेरो पिनै बाङ्गो भइसकेछ। यसको सिधा सिधा चाहिँ जोड्नु पर्ने हुन्छ। उसको इयरलाई यहाँ जोडेर उसको हर्न, उसको सिङ पनि यहाँ यहाँ जोड्नु पर्ने हुन्छ। यसरी जोड्नु पर्ने हुन्छ। यहाँ यहाँ कहाँनिर ठिक्क हुन्छ, अब यहीँ ठिक्क हुने रहेछ। अब म यसरी नै पहिला कान सिलाइसक्छु, त्यसपछि अनि उसको यहाँ सिङ सिलाउँछु। यसरी नै हो, यहाँ यहाँ सिलाउने हो, यसकै सिधा सिधा सिलाउने हो। म सिलाइसकेर मात्रै देखाउँछु त। ए मैले उसको इयर अनि यो सिङ हर्न पनि सिलाइसकेँ, सबै सिलाइसकेँ। अब उसको म यहाँनिर टेल सिलाउँछु। यहाँ सियो धागो पनि छिराइसकेको छु मैले। यहाँनिर बिचमा बनाएर चाहिँ लगाउनु पर्ने हुन्छ। यसलाई म पहिला पिनले चाहिँ अडाउँछु। यसरी सिउनु पर्ने हुन्छ यहाँनिर। यसरी सिउनु पर्ने हुन्छ। म सबै यो सिलाइसकेर देखाउँछु त। ल है, उसको टेल पनि सिलाइसकेँ। मैले एउटा फेरि बुन्न बिर्सेछु, यहाँ उसको नोच बुन्न बिर्सेछु। यत्रो धेरै हुन्छ, बुन्दा बुन्दा बिर्सिगएछु। अब उसको नोच बाँकी छ, उसको अनि विन्स टाँस्नु बाँकी छ। फर्स्टमा म उसको नोच बुन्छु, म्याजिक रिङ बनाउने, अनि 1 2 3 4 5 र अनि यहाँ स्लिप मारिदिने। 1 2 डबल डबल गर्नुपर्छ, 3 4 5 6 7 8 9 10 घर। अनि यहाँ कसेर चाहिँ यहाँनिर गाँठै पार्नुपर्ने हुन्छ। यसलाई काटिदिने। अब यसलाई घटाउनु पनि पर्दैन, बढाउनु पनि पर्दैन। सुई सुई 2-3 राउन्ड बुन्नुपर्ने हुन्छ। यो एक राउन्ड भइसकेको छ, अब 2 राउन्डसम्म बुन्नुपर्छ। यत्तिकै सुई सुई बुन्ने। म यो 2 राउन्डसम्म बुनिसकेर देखाउँछु त। ए यतिसम्म बुनिसकेँ। अब यसलाई काटिदिने। अब यसलाई चाहिँ यसरी ल्याउने अनि फेरि यहाँदेखि यसरी स्लिप मारिदिनुपर्छ। अब यो फेरि सिउनु पर्ने हुन्छ यसरी। र अब यहाँनिर यहाँ सिउनु पर्ने हुन्छ। म यो बुन्न बिर्सी गएर यसलाई पनि म पिनले यहाँनिर सिधा गरिदिन्छु।
यो पिनले यसरी गाडेर सियो भने चाहिँ सजिलो हुन्छ, यताउता सर्दैन। अब यसलाई सुई सुई सिलाइदिने। यसरी नै फनफनी सिलाउनु पर्ने हुन्छ। सिलाइसकेपछि म देखाउँछु है त। यसरी सिलाइसके। अब यहाँनिर उसको आई बनाउनु पर्ने हुन्छ। म चाहिँ धागोले नै बनाउँदैछु, यो कालो धागोले। यसरी कालो धागोले सिलाएरै बनाउँदैछु मैले चाहिँ। कटन निस्केर भएन त। अब यतापट्टि पनि यसमा चाहिँ बनाउनु पर्यो यहाँनिर। अब उसको यहाँनिर यो मुख भयो। अब नोचको यहाँनिर यो धागोले नै, यो कालो धागोले नै म सिलाएर यस्तो कालो कालो नोचको दुलो बनाइदिन्छु म यसैले। यहाँदेखि त अलिक नहोला कि, यसमा चाहिँ गर्नु पर्ला। यहाँ निकाल्नु खोजेको मैले खासमा माथि पो निस्कियो। यहाँ र यहाँ, अनि यसमा बनाइदिन्छु यसरी। यसमा चाहिँ सिलाउँदाखेरि आधी सिलाइसकेपछि नि भित्र पनि यसमा पनि कटन थोरै लगाउनु पर्छ। ल, I, nose, mouth सबै भयो। यो भयो। अब यसलाई धागोलाई काटिदिउँ। कालो धागो धेरै निकालेछु। यिनीहरूलाई चाहिँ यसरी गर्नुपर्छ, भित्र पस्छ। ल, यो चाहिँ सिद्धियो। अब उसको यहाँनिर यो विन्स अब जोडेर लगाउनु पर्ने हुन्छ। यो विन्सको चाहिँ मैले यहाँ धागो छोटो बनाएछु, त्यही भएर म अर्को धागोले नै सिलाउँदैछु। यसलाई चाहिँ यता लिएर काटिदिन्छु म। यहाँ अर्को धागो रेडी गरेको छु। पहिला यसलाई यसरी यहाँ सिउनु पर्ने हुन्छ। यसलाई यस्तो गरिदिउँ। यसलाई यहाँ यसरी जोड्नु पर्ने हुन्छ। फर्स्टमा यतापट्टिको र यतापट्टिको यो यसरी जोड्ने। यस्तो भयो है। यति भएपछि यस्तो भयो, विन्स भयो यो। अब यसलाई यहाँनिर जोड्नु पर्ने हुन्छ। यसलाई यहाँ पनि यसरी सिलाएरै गर्ने, सिलाउने यहाँ पनि यसरी।
यसको टेल हो, यो टेल पनि बाङ्गो भएछ है क्या हो। बुन्नु जान भनेदेखि एकदम सजिलो छ, तर एकदम झ्याउ पनि छ है, दिक्क लाग्ने, किनभने धेरै बुन्नुपर्ने हुन्छ नि त। अब अझै बाँकी छ, यहाँ लगाउन यहाँ लगाउन अझै बाँकी नै छ। झर्को लाग्नेले चाहिँ नबुन्दा पनि हुन्छ, दिक्क लाग्छ नि त, सबै टुक्रा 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 बुन्दाखेरि चाहिँ दिक्क लाग्छ। अनि झर्को लाग्ने मान्छेले चाहिँ नबुन्दा पनि हुन्छ भन्छु म। यदि बुन्न रहर लाग्यो भनेदेखि, इच्छा लाग्यो भनेदेखि बुन्नु होला, सिक्नु होला। सिक्यो भनेदेखि एकदमै राम्रो हुन्छ, आफ्नै लागि हो। बुनेर साथीभाइलाई यसो गिफ्ट गर्न पनि मिल्छ, आफ्नो हातको सिप चिनो पनि हुन्छ भन्न चाहन्छु म चाहिँ। र आफैले यसरी बुनेर बोक्दाखेरि पनि राम्रो देखिन्छ। ल यो यति नै भयो। अब यसलाई यस्तो गरेर यहाँ धागो काटिदिन्छु। बल्ल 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 यति सकियो। अब यहाँनिर उसको के भन्छ, ड्रागनको हेडतिर काँडा हुन्छ कि के हुन्छ, हौ त्यो बुन्छु म। त्यो चाहिँ म कसरी बनाउँछु भने अब यसो गरेर चाहिँ यहीँ सिक्री लाउँदै बनाइदिन्छु। अब यसरी क्या, 1 2 3 4 बुन्दै यसरी सिक्री लगाउँदै बनाइदिन्छु। अब किनभने यो जसरी बनाउँदा पनि हुन्छ। 1 2 3 4 सिक्री लाउँदै लाउँदै यसरी यहाँनिर झार्दा पनि हुन्छ कि। 1 2 3 4 बाङ्गो पो भयो क्या हो। ड्रागनको उसको यो हतियार के भन्छ यसलाई। 1 2 3 4। ल यस्तो बनाइदिएँ मैले त। ए अझै बनाइदिनु पर्यो एउटासम्म। 1 2 3 4। हो कस्तो, ल यस्तो भयो। अब यसलाई काटिदिउँ र यसलाई यताको यसलाई पनि यतै छिराइदिउँ यता, यो भयो। यसलाई पनि यता छिराइदिन्छु। ल यस्तो भयो। अब उसको टेलमा पनि म सानो बनाइदिन्छु म। यसको टेलमा पनि यहाँदेखि यतादेखि चाहिँ बुन्दै ल्याउनु पर्ला। 1 2 3 1 2 3 4। सिक्री तान्दै बनाउँदैछु है मैले यो चाहिँ। ल 1 2 3। ओहो, ल पनि यस्तो गरिदिने, ल यता भित्रदेखि यस्तो तानिदिने, यसको पनि भित्रदेखि यसरी तानिदिने। ल यो काटिदिने, यताको पनि काटिदिने। ल हेर्नुहोस्, ड्रागन फाइनली रेडी भयो। अब उसको म यहाँ किरिङ लगाउँछु। अब यो किरिङ म लगाउँछु। यो उघारिसकेँ। यसलाई फर्स्टमा यहाँनिर पेन्चिसले समाएर चाहिँ यहाँनिर छिराउँछु। यसरी छिराएँ अनि यो सिक्री यहाँ लगाइदिन्छु अनि यस्तो बन्द गरिदिएँ। ल अब चाहिँ रेडी भयो ड्रागन किरिङ, फाइनली बल्ल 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 रेडी भयो। ल हेर्नुहोस् यी कस्तो लाग्यो तपाईहरुलाई मेरो भिडियो, यो ड्रागन बनाएको, ड्रागन किरिङ बनाएको भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब पनि गरिदिनु होला भन्न चाहन्छु, किनभने यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ तपाईहरुले चाहिँ मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नै पर्ने हुन्छ। धन्यवाद।